सबैजना आउनु।
सर्वप्रथम हामी हाम्रा नेसनल एन्थम गाएर राष्ट्रिय गान भारत।
भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे।
गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद सबैलाई। हिगाचेलिङ मोनेस्ट्रीबाट हिगाचेलिङ मोनेस्ट्रीका उहाँ धर्मगुरु हुनुहुन्छ, उहाँको हातबाट हाम्रा ढुमाजीलाई खदा अर्पण गरिदिन हुन अनुरोध गर्दछु। खदा लगाइदिँदै अनि स्मृति चिन्ह पनि उहाँलाई सम्मान स्वरूप हाम्रा मायाको चिन्ह उहाँलाई प्रदान गर्न लागिरहेका छौँ।
Happy birthday to you. Happy birthday, dear His Holiness. Happy birthday to
सबैले राम्रो होस्, होस्, सुख होस्, सबैले राम्रो होस् है परमेश्वर, सबैले राम्रो होस्। कुन दिनको मेलाले कहाँको पाए।
आदरणीय सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित भएका समाजका वरिष्ठ पदाधिकारीहरूज्यू, म पासाङ छिरिङ भुटिया, सेक्रेटरी हलुम भुटिया वेलफेयर एसोसिएसनको तर्फबाट तपाईहरूलाई कोटी कोटी नमस्कार छ। कुनै पनि सभालाई सञ्चालन गर्नको अगाडि हामीलाई सञ्चालक अनि सञ्चालिकाको आवश्यकता पर्दछ। बिना सञ्चालक र सञ्चालिका बिना आजको प्रोग्राम भुटिया अनि सञ्चालक श्री सोनम भुटियालाई म प्रदान गर्दछु। उहाँहरूले आएर यहाँ आफ्नो भार ग्रहण गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा महासचिव श्री पासाङ। आजको यस कार्यक्रमलाई सर्वप्रथम म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आज हाम्रो परम पूज्य धर्मगुरु 14 दलाई लामाज्यूको 90औं जन्म जयन्ती हो। यसर्थ हाम्रो हलुङ वेलफेयर एसोसिएसनबाट आज हामी उहाँको जन्म जयन्तीलाई भव्य रूपमा मनाउने हामीले जमर्को कसेका छौँ। भएका हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि द्वय, प्रमुख अतिथि लोसाङ दागेला गेन्देला हिगा चोलिङ मोनास्ट्री घुम, अनि त्यसपछि हाम्रा मोनास्ट्री घुम, अनि त्यसपछि विशिष्ट अतिथि वर्गमा हाम्रा सम्माननीय नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यू, त्यस्तै प्रकार विशिष्ट अधिकारी वर्गमा हाम्रा जोरबङ्गला घुम थाना प्रभारी माननीय श्री निराश राईज्यू, अनि त्यसपछि हाम्रा वेस्ट बेङ्गाल माइनोरिटी सेलका भाइस प्रेसिडेन्ट निमावङजी शेर्पाज्यू यहाँ हाम्रा समक्ष हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रा डिआइबी अफिस दार्जिलिङबाट सिआई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।